गोर्खाको सपना मेरो सपना भन्न सक्ने नरेन्द्र मोदीको पार्टी बीजेपीले 2026को चुनाव जितेपछि गोर्खाल्यान्ड प्रेमी जनतामा वसन्त ऋतुमा जस्तै आशाको मुनाहरू पलायो। तर अमित शाहको ठ्याक्कै उल्टो बङ्गालभित्रकै व्यवस्था भनेपछि आशाको मुनाहरूमा विद्रोहको स्वर पनि गुन्जिन थाल्यो, जसको कारण अहिले बङ्गाल विभाजनपन्थी अनि संवैधानिक व्यवस्थापन्थी दुई गुटमा पहाड तराई डुवर्स विभाजित छ। बङ्गालभित्रकै संवैधानिक व्यवस्थापन्थीहरू राजनीतिक सत्ता कुर्सीको प्रलोभनमा छन्। मदन तामाङ हत्याकाण्ड 2012देखि भ्रष्टाचारको तलवारबाट पनि बाँच्नुपर्ने सोचो स्वार्थ पनि छ। यसै स्वार्थको आधारमा रुदेन सादा अनि विमल गुरुङ विपरीत ध्रुवका मान्छेको भेट पनि हुन सक्छ। अब भोलि अनित थापा, विनय तामाङ लगायत सरकारले भ्रष्टाचार र हतियारको नागडोरीमा फसाएकाहरू पनि सामेल हुँदैनन् भन्ने कुनै ग्यारेन्टी छैन। यो समूहको तर्कहरू जिटिआर, संवैधानिक व्यवस्था, ट्रान्सफर अफ पावर, 244 इत्यादिहरू पर्ने गर्छ। बङ्गाल विभाजनपन्थीहरू रणनैतिक, कार्यनैतिक, सङ्गठनिक, तार्किक रूपमा विभाजित छौँ। कोही सिक्किम दार्जिलिङ एकीकरणको तर्क राख्छौँ, कोही युनियन टेरिटोरीको पक्ष राख्छौँ, कोही गोर्खाल्यान्डको पक्ष राख्छौँ, कोही गोर्खा आदिवासी प्रदेशको पक्ष राख्छौँ। तर बङ्गाल विभाजनमा भने कसैको दुई मत छैन। म आफू पनि बङ्गाल विभाजनको पक्षमा परेँ, तर म एकीकरण युटीको तर्कमा नपरी पहिला सेपरेसन फ्रम बङ्गाललाई स्थापित गर्नुपर्छ भन्ने कार्यमा विगत 40 वर्षदेखि कहिले अघिल्लो पङ्क्तिमा रहेर कहिले पछिल्लो पङ्क्तिमा रहेर कार्य सङ्घर्षरत छु। मेरो 40 वर्षको सङ्घर्षमा आज प्रथमपल्ट सङ्घर्षमा पसिना काट्ने 90% अनि सङ्घर्षको पसिनामा पाउरोटी चोबेर ब्रेकफास्ट खाने 10%, 90 अनि 10%को अनुपातमा छर्लङ्ग छुटिएको अनुभव गरेको छु। यो 90% र 10% ह्याप्स अनि ह्याप्स नट, पसिना काट्ने अनि पसिनामा पाउरोटी चोबेर खानेलाई छर्लङ्ग छुट्याउन वन्दना राई, अजय एडवर्ड, वीरेन्द्र रसाइली, सुमेन्द्र तामाङ, छेवाङ योन्जन, सुदन गुरुङ, सिद्धान्त राई, सिद्धान्त गोर्खा राई, रामचन्द्र राई, आरके शर्मा, मनोज बोगटी, बीपी बजगाई, सञ्जय थुलुङ, विक्रमादि राई, किशोर प्रधान लगायत अन्य धेरैजना लागि परेका थिए। भवेश भुजेल अनि अन्य धेरैजना लेखक, पत्रकार, कन्टेन्ट क्रिएटर अनि एक्टिभिस्टहरूको पनि योगदान थियो। अब सत्ता र सरकारको रणनीति चाहिँ, अहिलेको स्थितिमा सत्ता र सरकारको रणनीति चाहिँ यो 90% जनतालाई 5-5 प्रतिशतको अनुपातमा टुक्र्याएर कमजोर बनाउने अनि कमजोर बनाइसकेपछि रहल 10%लाई चाहिँ संवैधानिक व्यवस्था सुम्पिने रणनीति देखिन्छ। अस्ति 9 अगस्तको दिन दार्जिलिङको र्यालीमा विक्रमादि राई जानु भएन। 15 अगस्तको ग्यामन ब्रिजको कार्यक्रममा सञ्जय थुलुङ राई आउनु भएन। ग्यामन ब्रिजको कार्यक्रमदेखि भवेश भुजेल अनि गोर्खा युथ ब्रिगेडका भाइहरू अलिक टाढिन लागेको हो कि, टुक्रिन लागेको हो कि, विभाजन हुन लागेको हो कि भने जस्तो पनि देखिँदैछ। अब युवा नेतृत्वहरूले जानी जानी यस्तो अनुपस्थितिको गल्ती त नगर्नुपर्ने, कुनै बाध्यता अवश्य नै पर्यो होला। तर बाध्यता नै भए तापनि जानेर होस् वा अन्जानमा वा षड्यन्त्रमा परेर होस् या इगो पालेर होस्, 90% ऊर्जालाई 5%, 7%को अनुपातमा टुक्रा टुक्रा पार्ने सरकार र सत्ताको षड्यन्त्रकै पक्षकै कार्ययोजना सफल भएको देखियो। यसर्थ सानो त्रुटिले एक दशकपछि निर्माण भएको जनऊर्जा फेरि नबिथोलियोस्। कालिम्पोङको जनता मिलन कार्यक्रममा आफआफ्नो ससानो इगो स्वार्थ त्यागेर परिवर्तन र क्रान्तिको गीत गाउन विक्रमादि भाइ, सञ्जय थुलुङ भाइ, मनोज बोगटी, वीरेन्द्र रसाइली, भवेश भुजेल अनि गोर्खा युथ ब्रिगेडका सबै युवाहरू भेला हुनेछौँ भन्ने आशा मलाई लाग्छ। विगत 40 वर्षदेखि सबैले गोर्खाल्यान्डको रणनीति सोध्ने गर्छन्। मलाई पनि सोध्थे, बाटोमा हिँड्दा पनि तपाईँको रणनीति के छ भनेर सोध्छन्। धेरैकोबाट गोर्खाल्यान्डको रोड म्याप छैन भन्ने आरोप पनि सुनिरहेका छौँ। यो आरोप सुभाष घिसिङ अनि जिएनएलएफलाई पनि थियो, गोजो मोमो र विमल गुरुङमाथि पनि लागेको थियो, भागो प्रमलाई पनि लागेको थियो, भारतीय गोर्खा परिसङ्घलाई पनि लागेको थियो, एनजिसीलाई पनि लागेको थियो अनि यो सबै सङ्घ संस्थाहरूलाई गोर्खाल्यान्डको रोड म्याप छैन भन्ने आरोप लागेको थियो। अब यो रोड म्याप चाहिँ के हो? गोर्खाल्यान्ड आन्दोलन त फिजिकल चिज त होइन। अब यो रोड म्याप भनेको चाहिँ के भन्न चाहेको त भन्दाखेरि लक्ष्यसम्म पुग्नको निम्ति बनाइएको चरणबद्ध कार्य योजना चाहिँ अहिले हाम्रो जेनजी भाइहरूले भन्न खोजेको रोड म्याप हो। अब चरणबद्ध कार्ययोजना सार्वजनिक रूपमा सोध्नु पनि हुँदैन अनि चरणबद्ध कार्ययोजना भन्न पनि मिल्दैन। चरणबद्ध कार्ययोजना लामो हुन्छ अनि भन्न पनि सकिँदैन। अहिले आन्दोलनको रोड म्यापको चरणमा हामी पुगेको छैनौँ। अहिले त हामी 90% जनता एक स्थानमा भेला हुन सक्छौँ, 90% जनता सँगै पानीमा भिज्न सक्छौँ, 90% जनता सँगै टन्टलापुर घाममा पिल्सिन सक्छौँ, 90% जनतासँगै भोकै बस्न सक्छौँ। 90% जनतालाई एउटा 90% युवाहरूको आवाजलाई एउटा लयमा रूपान्तर गर्न सक्छौँ। 90 थरीको बाजालाई एउटै तालमा बजाउन सक्छौँ। 90 थरीको स्वरलाई एउटै सुरमा गाउन सक्छौँ। अनि 90% भेला भएर 90 थरीको बाजालाई, 90 थरीको स्वरलाई एउटै सुरमा, एउटै तालमा, एउटै लयमा रूपान्तर गरेर एउटा क्रान्तिको गीत सृजना गर्न सक्छौँ भन्दै क्रान्तिको गीत गाउने बङ्गाल कम्पनी गो ब्याक भन्ने आन्दोलनको पहिलो चरण हो। अब यो दोस्रो चरणमा चाहिँ नीति, दर्शन, सङ्गठनिक संरचना, नेतृत्व निर्माण, रणनीति, त्यसपछि कार्ययोजनाको पालो आउँछ। तेस्रो चरणमा बङ्गालभित्रकै संवैधानिक व्यवस्थामा अल्मलिएका त्यो 10%बाट पनि क्रामपा, गोरा, निमो, सुमेटीलाई पनि हामीमा समावेश गर्ने रणनैतिक आक्रमणको चरणको थालनी हुन्छ। अब कति जेनजी भाइ बहिनीहरूलाई चाहिँ यो जेन एक्सका बुढो गोरोहरूले हामीलाई अल्मल्याएर, लट्याएर, हामीलाई क्याडर बनाएर, थपडी मार्न लगाएर, हामीमाथि घोडा चढेर आफू सांसद विधायक बन्ने, आफू सांसद विधायक सभासद बन्ने रहर हो भनेर लागेको हुनसक्छ। हुन पनि अतीतमा यस्तै नै भयो। दुधले पोलेको बिरालो मोहीले पनि मोही पनि फुकी फुकी पिउँछ भन्न स्वाभाविक हो यो कुरा। ठिकै भन्नुभयो। म अरूको त भन्नु सक्दिनँ, म मेरो बारेमा भन्नु सक्छु। तपाईँले ठिकै भन्नुभयो। म पनि सञ्जय थुलुङहरूको समूहसित पनि नजिक छु। यो नवनिर्माण पार्टी छ नि, यो नवनिर्माण के भन्ने, त्योसँग पनि नजिक छु। ज्ञानको भाइहरूसित पनि नजिक छु। विक्रम आदि राईको गोर्खा मिलन कार्यक्रमसित पनि जोडिएको छु। अस्ति आइजिजिएफलाई पनि समर्थन गरेँ अनि सबै असफल भयो। यो मैले जसलाई साथ दिएको छु, जोडिएको छु, यो सबै असफल भयो भने मेरो आफ्नै योजना पनि छ। ठिकै भन्नुभयो, मेरो पनि एउटा स्वार्थ छ अनि स्वार्थ निकै ठुलो छ। मलाई पखाला लागेर सुगर र प्रेसरले किडनी फेल्युर भएर मर्ने इच्छा छैन। मलाई लाभाको जङ्गलमा गाडिएको लावारिस शहीदहरूलाई मैले सरकारसित कम्प्रोमाइज गरिनँ। मैले तिम्रो सपनालाई सत्ता र कुर्सीसित साटिनँ। कटमनी अनि कमिसनमा मैले तिम्रो रगतको मूल्य तोकिनँ भन्नका लागि मलाई मदन तामाङ जस्तो, सिके प्रधान जस्तो, सुदर्शन शर्मा जस्तो सङ्घर्षमै वीरगति प्राप्त गर्ने धोका छ। यो 40 वर्षको सङ्घर्षमा मैले जे जे बोले, जे जे गरेँ, जहाँ जहाँ गएँ, यो सबै मेरो वीरगतिको धोकाकै परिधिको वरिपरि थियो। अहिले उमेर र स्वास्थ्यको कारणले पहिलाको जस्तो ताईको फुरौला जस्तो दौडधुप गर्न सक्दिनँ, तर यो नौलो सङ्घर्षको यात्रा मेरो निम्ति वीरगतिको धोको अनि मेरो अध्ययन अनि अनुभवलाई युवा पिँढीहरूलाई हस्तान्तर गर्ने मौका हो। अब तपाईँलाई लाग्छ हामी गोर्खाल्यान्ड क्रान्तिको गीत सामूहिक रूपमा गाउन सक्छौँ। मेरो फरक बाजा छ, तर ताल म सामूहिक निकाल्न सक्छु। म लिड भोकलिस्ट होइन, तर म पछि पछि गाउन सक्छु। मेरो बोली छैन, तर म थपडी मारेर साथ दिन सक्छु। मेरो तर्क फरक छ, तर म बङ्गाल कम्पनी गो ब्याकको नारा लगाउन सक्छु भन्ने प्रतिबद्धता प्रदर्शन गर्न सक्नुहुन्छ भने आउनुहोस्, हामी सबै मिलेर गोर्खा मिलन कार्यक्रम सफल बनाउन सहकार्य गरौँ। अब दादागिरी, अनुशासनहीनता, हिंसा, तोडफोड, गुटबाजी, गुन्डागर्दी गर्ने, अस्ति दिल्लीको आन्दोलनमा जस्तै अश्लील शब्दहरूको प्रयोग गर्ने, पुलिस अनि प्रशासनलाई छिर्ने बाटो बनाइदिने, यो 90% जनताको युवाहरूको ऊर्जालाई षड्यन्त्र गरेर, भ्रम फैलाएर, विभिन्न तरिका अपनाएर टुक्रा टुक्रामा विभाजन गर्ने, यो टुक्रालाई धमिराले जस्तो जिटिआर र संवैधानिक व्यवस्थाको खेमामा डाइरेक्ट अनि इन्डाइरेक्ट ओसार्ने अनि संवैधानिक व्यवस्थाबाट सभासद बन्ने, कन्ट्र्याक्टर बन्ने, कमिसन खाने, खोला नाला बेच्ने, सरकारी जमिन ओगट्ने योजना हो भने यो सभा तपाईँको निम्ति होइन। धन्यवाद। जय गोर्खा।